राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर निस्किसकेका छन्। अन्ततः नक्खु कारागारबाट रवि लामिछानेलाई यसरी निकाले।
दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, देशभित्र बढेको भ्रष्टाचारलाई जडैदेखि उखलेर फाल्नको लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जेनजी र कुलमान घिसिङ मिलेर अगाडि बढ्नु पर्नेछ, तब मात्र नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र पार्टीको पत्ता साफ हुनेछ भन्दै आज यस्तो कुरा सार्वजनिक भएको छ भने त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कि अब साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीसँग र अगाडि बढ्लान् त भन्ने विषयमा गम्भीर कुरा समेत सार्वजनिक भएको छ। दर्शकबिनहरू, नेपालमा फेरि वैकल्पिक शक्तिहरूबीच गहिरो संवाद सुरु भएको छ भने जेनजी आन्दोलनपछि पुरानै दलहरूले फेरि सत्ता कब्जा गर्ने आशंका बढेसँगै नयाँ पुस्ता एक ठाउँमा आउने हो कि भन्ने प्रश्नले नेपालको राजनीतिलाई तताएको छ भने त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ, विवेकशील साझा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, धरान उपमहानगरपालिकाका मेयर हर्क सापाङदेखि गोपी हमालसम्म सबैलाई एउटै छातामुनि ल्याउने गृह कार्य भइरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै बुद्ध एयरलाइनका सञ्चालक वीरेन्द्र बहादुर बस्नेतले नयाँ पार्टी दर्ताको तयारी तीव्र अगाडि बढाएको पनि जानकारी प्राप्त भएको छ भने त्यस्तै पूर्व मन्त्री सुमना श्रेष्ठले समेत त्यसमा सक्रिय देखाएको जानकारी प्राप्त भएको छ। संविधान मान्ने, प्रभावकारी सेवा दिने र जेनजीको बलिदानलाई संस्थागत गर्ने उद्देश्यसहित वैकल्पिक शक्ति एकीकृत हुने वा कम्तीमा सहकार्य गर्ने खोजी चलिरहेको छ भने त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले समिति मार्फत कुलमान घिसिङ लगायत स्वतन्त्र जनप्रतिसँग छलफल गरिरहेको छ भने विवेकशील साझाले पनि नयाँ संरचना बनाएर अघि बढ्ने घोषणा समेत गरेको छ। सबै पक्षको बुझाइ एउटै रहेको छ। यदि अब पनि वैकल्पिक शक्ति फुटे भने युवाले दिएको बलिदान खेर जानेछ र पुरानै भ्रष्ट नेताहरूको पुनरागमन हुनेछ, जुन देशकै लागि दुर्भाग्यपूर्ण हुनेछ। त्यस्तै अबको चुनावमा पुराना दलहरूलाई हटाएर नयाँ पुस्ताहरू एउटै शक्ति भएर अगाडि बढ्नु पर्नेछ, तब मात्र देशबाट भ्रष्टाचार अन्त्य हुनेछ र नयाँ शक्तिहरू एकजुट बनेको खण्डमा देशभित्र रहेका ठूला ठूला भ्रष्टाचारीहरूलाई कारबाही पनि गर्न सक्नेछन् भन्दै अहिले यो विषयमा आवाज समेत उठेको छ भने त्यस्तै बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल र धरान उपमहानगरपालिकाका मेयर हर्क सापाङलाई रवि लामिछानेसँग मिलेर अगाडि बढ्नको लागि माग समेत गरेका छन्। रवि लामिछानेलाई छिटोभन्दा छिटो रिहा गरेर उनलाई देशको नेतृत्व दिनुपर्नेछ, अब रवि लामिछाने नै प्रधानमन्त्री बनाउनु पर्नेछ भन्दै केही जेनजी समूहहरूले माग समेत गरेका छन्।